सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानलमाथि आबद्ध भएर रहनुभएका मेरा सबै शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। त आज मैले एउटा खास र महत्त्वपूर्ण र चाखलाग्दो विषयलाई चाहिँ बातचित गर्नको लागि आएको छु। अघि तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको छ कि विशेष गरी आजको विषय चाहिँ रहेको छ सम्पूर्ण हिन्दू धर्मशास्त्रले पनि उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा नै छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ भन्ने कुरालाई तपाईँहरूको बिचमा स्पष्टीकरण दिन आएको छु। र विशेष गरी धेरै भनौँ ठुल्ठुला भनौँ शास्त्रीहरू, धेरै धेरै अध्ययन गरेका भनौँ पोख्त पण्डितहरू वा चाहिँ धेरै धेरै अध्ययन गरेका अध्यापकहरू होइन, जसले चाहिँ सत्यलाई खोज्ने व्यक्तिले चाहिँ एकमात्र ईश्वर जो चाहिँ भनौँ सृष्टिकर्ता परमेश्वरसँगको संलग्न उहाँसँगको चाहिँ सङ्गति हुन्छ अनि मात्रै हामीले उद्धार र मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने विचारधारणा पनि हिन्दू शास्त्रमा व्यक्त गरेको होइन, त्यो चाहिँ भनौँ व्याख्या गरेको वा लेखिएको कुरा चाहिँ आज हामीले पाउँदछौँ। सो आज तिनै सन्दर्भमा आजको विषय चाहिँ रहेको छ सम्पूर्ण शास्त्रले वा सबै शास्त्र जति पनि संसारमा भएका विभिन्न धर्महरूले पनि येशू ख्रीष्टमा नै उद्धार र मुक्ति छ भन्ने कुरा प्रमाण गरेको छ भन्ने कुरा चाहिँ म आज तपाईँको बिचमा लिएर आएको छु। यो चाहिँ मैले किन लिएर आएको छु भनेदेखि मित्रहरू जति पनि मेरा दर्शक वृन्दहरू हुनुहुन्छ र धेरैले मलाई कमेन्ट गर्नुभएको छ कि तपाईँ चाहिँ बाइबलभित्रको मात्रै कुरा नगर्नुहोस्, किनभने बाइबलभित्रको मात्रै कुरा गरेर कुवाको भ्यागुतो नआउनुहोस्। त्यसले गर्दाखेरि तपाईँले अरू अरू शास्त्र पनि पढ्नुहोस् र अरू अरू कुरा पनि हेरेर अनि त्यो अनुसारको कुरा गर्नुभयो भने चाहिँ अलिक चाखलाग्दो हुन्छ भनेर भन्नुभएको थियो। र तपाईँको लागि चाखलाग्दो बनाउनको निम्ति नै मैले यो भिडियो बनाएको पनि होइन, तर मैले चाहिँ आज सत्य कुरालाई तपाईँहरूको बिचमा प्रकाश गरौँ र राखौँ र तपाईँले पनि प्रभु येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर स्पष्टसँग चिन्न सक्नुहोस् भन्ने हेतुले मैले यो आजको भिडियो बनाएको छु। त्यसले गर्दाखेरि आज कि मुख्य विषयमा जानुभन्दा पहिला एउटा तपाईँलाई अनुरोध छ कि तपाईँहरू कोही पनि पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र तपाईँहरूका मित्रहरू समक्ष सेयर गर्नुहोस् र च्यानललाई लाइक गर्न नभुल्नुहोस् भनेर मेरो यो विनम्र अनुरोध छ। हुन्छ, अब हामी अलमल नगरिकन मुख्य विषयमा गएर हामीहरू बातचित गर्नेछौँ। विशेष गरी कहाँ र कसरी प्रभु येशू ख्रीष्टको बलिदानमा चाहिँ उद्धार मुक्ति छ भन्ने कुरा हामी गर्छौँ भनेदेखि ऋग्वेदमा गएर हामीहरू पढ्छौँ भने ऋग्वेदको दशौँ मण्डल होइन सूक्त 83 90 हावामा गएर हामी त्यहाँ पढ्छौँ भनेदेखि हुन त अहिले विभिन्न शास्त्रहरू विभिन्न संशोधनीय छन्, तर जुन चाहिँ असली हो, जो चाहिँ पुरानो, जो चाहिँ भनौँ असली वेद छ त्यसमा गएर पढ्दा चाहिँ हामीले पाउँछौँ है। तर अहिले त विभिन्न संशोधनीय जो चाहिँ अहिले हामीहरू मोबाइलमा थुप्रै किसिमका गीता पाउँछौँ र त्यहाँ चाहिँ भनौँ गीतै पछिका चाहिँ श्लोक भिन्नै भिन्नै किसिमका छ, तर जुन चाहिँ ओरिजिनल शास्त्र छ, जुन चाहिँ वेद छ, त्यसमा चाहिँ मैले भनेअनुसार दशौँ मण्डल सूक्त 83 90 हावामा गएर पढ्दै गर्दा चाहिँ त्यहाँ के लेखेको छ भनेदेखि कालै दण्ड द्यमदण्डम पासम चम्बम पति ददौ प्रजापति रक्षमाला पति ददौ कमण्डल भनेर लेखेको छ। त्यहाँ चाहिँ के भनेको छ भनेदेखि चाहिँ आज होइन जगतलाई उद्धार गर्ने, जगतलाई पापदेखि बचाउने र मोक्ष दिने मोक्षदाता चाहिँ कस्तो हुन्छ अरे भनेदेखि चाहिँ त्यसलाई काललाई जस्तो दण्ड दिइन्छ र त्यसको शरीरमा चम्मरले हानिनेछ र त्यसका शरीरबाट रगत बग्नेछ र त्यसकै रगतबाट बगेको रगतबाट चाहिँ सारा संसारका प्राणीहरू मोक्ष प्राप्त गर्नेछन् भनेर चाहिँ के भनेको छ भनेदेखि ऋग्वेदमा भनेको छ। र किनभनेदेखि त्यसको शरीर चाहिँ एउटा प्रसादको रूपमा लिनुपर्छ मनुष्यले र त्यसको रगत चाहिँ भनौँ एउटा पञ्चामृत, त्यो चाहिँ के हो, अनन्त जीवन प्राप्त गर्ने भनेर त्यसलाई ग्रहण गरिएको हुनुपर्छ भनेर ऋग्वेदमा लेखिएको छ। र त्यस्तै गरी हामीहरूलाई स्पष्टीकरण बुझ्नको लागि हामीहरू भनौँ सामवेदमा गएर हामी पढ्छौँ भने पनि त्यहाँ मन्त्रहरू छन्। त्यहाँ के लेखेको छ भनेदेखि ओम कन्यकाय नमः भनेको छ होइन, ओम वृक्ष चोला धात्य नमः भनेको छ, ओम के भन्छ मृत्युञ्जय नमः भनेको छ होइन। त्यो चाहिँ ओम कन्यकाय भनेको कन्या केटीबाट जन्मेकाको आराधना गर्नेछु र वृक्ष चोला माने एउटा रुखमा उसले के भन्छ आफ्नो चोला आफ्नो जीवन अर्पण गर्ने, आफूलाई बलिदान गरिदिने र मृत्युञ्जय भनेको चाहिँ मृत्युलाई नै विजय गर्नेको आराधना गर्छौँ भनेको छ। त्यसो भएदेखि त्यो कन्या केटीबाट जन्मिने को हो र भनौँ वृक्षमा एउटा रुखमा, एउटा काठमा आफ्नो प्राण बलिदान गरिदिने को हो र मृत्युलाई विजय गर्ने मृत्युञ्जय को हो, त्यो आज तपाईँ र मैले विचार गर्नुपर्नेछ। त्यो पनि सामवेदमा लेखिएको छ। त्यो पनि आज स्पष्टसँगले प्रभु येशू ख्रीष्टलाई नै इसारा गरेको छ। दोस्रो नम्बर कुरा आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भविष्य पुराण, जो चाहिँ आज 18 पुराण मध्येमा एउटा पुराण छ जसको चाहिँ नाम हो भविष्य पुराण। त्यसमा पनि गएर हामीहरू प्रतिसर्ग पर्व तेस्रो खण्डमा गएर हामी पढ्छौँ भनेदेखि चाहिँ त्यहाँ के लेखेको छ भनेदेखि ईसाह मसीह इति च मम नाम प्रतिष्ठितम ईसाह पुत्र कुमारी गर्भे जन्म सम्भवमः भनेको छ, होइन? त्यहाँ चाहिँ स्पष्टसँगले ईसाह मसीह येशू ख्रीष्टकै नाम उल्लेख गरेको छ र कुमारी को गर्भबाट जन्मिनेछ र त्यो व्यक्ति चाहिँ महु नाम लिएर चाहिँ संसारमा आउनेछ भनेर तपाईँले स्पष्टसँगले पाउनुहुन्छ कि भविष्य पुराणमा लेखेको छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको छु कि सबै शास्त्रले नै होइन उद्धार मुक्ति प्राप्त गर्न चाहिँ एकमात्र प्रभु येशू ख्रीष्टमै छ उद्धार र मुक्ति भन्ने कुरा चाहिँ भनौँ सबै शास्त्रले बताएको छ। त्यसले गर्दाखेरि आज यो कुरा चाहिँ स्पष्टीकरण छ कि प्रभु येशू ख्रीष्ट नै जगतको उद्धारकर्ता हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो उद्धारकर्ता र त्यो येशू ख्रीष्टलाई प्राप्त गर्नको लागि चाहिँ आज विभिन्न प्रकारले मानिसहरूले ध्यान तपस्या गरे र विभिन्न प्रकारले चाहिँ कोसिस गरे, विभिन्न प्रकारले त्यसलाई प्राप्त गर्नको लागि मानिसहरूले अध्ययन गरे, तर पनि यो कुरा चाहिँ गर्न असम्भव छ भन्ने कुरा चाहिँ आज तिनै विद्वान व्यक्तिहरूको भनाइ छ। जस्तो म तपाईँलाई एउटा कुरा स्पष्टीकरण दिन चाहन्छु। विवेक चूडामुनिमा के लेखेको छ भनेदेखि 5:6 है, विवेक चूडामुनि 5:6 तपाईँले यहाँ देख्नुहुन्छ। यहाँ म पढिदिनेछु। यहाँ के लेखेको छ भनेदेखि न योगे न सांख्ये कर्मणा न विधाया ब्रह्मात्मकव्ये बोधेन मोक्ष सिद्धायते नान्यथा भनेर लेखेको छ। जसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ ब्रह्मत्व चिन्तनद्वारा, योग्यद्वारा, कर्मद्वारा तथा विद्या लाभद्वारा मोक्ष मुक्ति प्राप्त गर्न सम्भव छैन, परन्तु परम ईश्वर जीवात्मा मनुष्यको एकत्व ज्ञान भएपछि मात्र प्राप्त गर्न सकिन्छ, अन्य उपाय छैन भनेको छ, होइन? आज के भनेदेखि चाहिँ न ब्रह्म को चिन्तन र ब्रह्मको चिन्तनद्वारा नै, न योगद्वारा, न कर्मद्वारा, न विद्या, धेरै विद्या पढेर होइन, धर्मशास्त्रलाई डल्लै पढेर ज्ञान प्राप्त गरे तापनि के छ भनेदेखि मोक्ष अर्थात् मुक्ति प्राप्त गर्न चाहिँ सम्भव छैन। भने जीवात्मा र ईश्वर आत्मा जब एकत्व, जब त्यहाँ जीवात्मा र भनौँ परमेश्वरको आत्मा र ईश्वरको आत्मा र मानिसको आत्मा जब संलग्न हुन्छ वा चाहिँ उनीहरूको सम्बन्ध हुन्छ, उनीहरूको मेलमिलाप हुन्छ, अनि मात्रै मानिसको मुक्ति हुन सक्छ, विवेक चूडामुनिले भन्दैछन्। त्यसले गर्दा आज ईश्वरको आत्मा र मानिसको आत्मा चाहिँ कहाँ गएर चाहिँ भनौँ संलग्न हुन्छ त, कहाँ गएर चाहिँ ईश्वरको आत्मा र मानिसको आत्माको घनिष्ठता चाहिँ कहाँ गएर प्राप्त गरिन्छ र कसले चाहिँ प्राप्त गरेको छ भन्ने कुरालाई तपाईँले सम्पूर्ण शास्त्रहरूलाई अध्ययन गरेर हेर्नुहुन्छ भनेदेखि कसैले पनि ईश्वर र मानिसको आत्माको सम्बन्ध भयो भन्ने कुरा चाहिँ तपाईँले पाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकमात्र पवित्र धर्मशास्त्र बाइबलमा पाउनुहुनेछ र यहाँ चाहिँ ईश्वरको आत्मा र मानिसको आत्माको चाहिँ के भएको छ भनेदेखि सम्बन्धको कुरा गरेको छ। किनभने बाइबलले बताउँछ कि मानिस चाहिँ एउटा पापी हो, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसले गर्दा त्यसै सहजै मिल्न सक्दैन। येशू ख्रीष्टको क्रुसको बलिदानमाथि चाहिँ जसले विश्वास गर्छ र आफ्नो पापलाई मानिलिन्छ, म पापी हुँ भनेर उसले भनौँ कबुल गर्छ, तब येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चाहिँ मुक्तिदाता भनेर ग्रहण गर्छ भने चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ उसको जीवनमा आउनुहुनेछ र पवित्र आत्माले चाहिँ अनि परमेश्वरको भनौँ इच्छाद्वारा वा परमेश्वरको इच्छालाई र मानव जीवनको पापलाई चाहिँ उहाँले क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बाइबलमा पाउँछौँ। त्यसले गर्दा हामी हेर्छौँ मार्कुस 2 गएर पढ्यो भनेदेखि चाहिँ के भनेको छ भनेदेखि येशू ख्रीष्टले नै सारा जगतको पापलाई क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्टीकरण दिएको छ। र दोस्रो नम्बर कुरा यो परमेश्वर र मानिसको बिचको सम्बन्धको कुरा चाहिँ हामीहरू कहाँ गएर पढ्छौँ भनेदेखि सबैभन्दा पहिला आउनुहोस् म पढिदिन्छु। परमेश्वरको वचन बाइबल रोमीको किताबमा गएर हामीहरू पढौँ।
रोमीको किताबको 8 अध्यायको 15 पदमा के लेखेको छ भनेदेखि यहाँ यसरी लेखेको छ, म पढिदिन्छु तपाईँहरूको बिचमा। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। किनकि अब तिमीहरूले दासत्वको आत्मा पाएका छैनौ, तिमीहरूले चाहिँ भनौँ परमेश्वरलाई चाहिँ अब्बा पिता भन्ने वा परमेश्वरको सन्तान हुने आत्मा पाएको छ भनेको छ। भनेदेखि यहाँ 16 चाहिँ के लेखेको छ भनेदेखि त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ। आमेन। विशेष गरी त्यो चाहिँ होइन, हामी परमेश्वरलाई पिता भन्ने हामी प्रार्थना गर्दा पिता भन्न सक्छौँ भनेदेखि त्यो चाहिँ कहाँबाट अरे भनेदेखि परमेश्वरको आत्मा चाहिँ अर्थात् ईश्वरको आत्मा चाहिँ अनि हाम्रो आत्मासँग चाहिँ संलग्न भएर हाम्रो आत्मासँग चाहिँ उहाँ टच गरेर हाम्रो आत्मामा छोएर चाहिँ अनि हामीले पिता भनेर भन्ने आत्मा प्राप्त गरेका छौँ भनेर चाहिँ यहाँ बताएको छ। त यही कुरालाई चाहिँ हामीहरू अझै स्पष्टीकरण बुझ्नको लागि चाहिँ हामी यूहन्नाको किताब 16 अध्यायको 13 पदमा गएर हामीहरू पढ्छौँ भनेदेखि यहाँ के लेखेको छ भनेदेखि आउनुहोस् म तपाईँलाई स्पष्टीकरण दिनेछु। 16 अध्यायको 13 पदमा चाहिँ यसो लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। किनकि जब उहाँ सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै कुरा सत्यमा तिमीहरूलाई डोर्याउनु हुनेछ। अर्थात् सत्यका आत्मा, पवित्र आत्मा जो क्रिस्चियनहरूले भन्ने गर्छ कि पवित्र आत्मा चाहिँ ईश्वरको आत्मा जब हाम्रो आत्मामा आएर चाहिँ टच गर्नुहुन्छ तब चाहिँ उसको जीवनमा यो कुराको कन्फर्म हुन्छ कि साँच्चै नै मैले चाहिँ आज सत्य ईश्वरलाई प्राप्त गरेँ। त्यसले गर्दाखेरि आज संसारमा क्रिस्चियनहरूलाई धेरै विरोध गर्छ, धेरै हिंसा गर्छ, धेरै निन्दा गर्छ, धेरै किसिमले अपवाद लाउने गर्छ। तर पनि क्रिस्चियनहरूले कहिले पनि आज यो प्रभु येशूलाई त्यागेर फेरि संसारमा फर्किन सक्दैन। किनकि परमेश्वरको आत्मा अर्थात् ईश्वरको आत्मा र भनौँ मानिसको आत्माको संलग्न भएको छ, भेटघाट भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब के भयो भन्नुहुन्छ भनेदेखि त्यो गवाही उसले थाहा पायो। त्यसले गर्दा प्रभु मैले सत्य कुरा थाहा पाएँ, केही दिन मात्रै म संसारमा छु, तर म पछि मृत्युपछि म तपाईँलाई मैले प्राप्त गर्न सकेको छु र मेरो चाहिँ उद्धार र मुक्ति भएको छ भन्ने कुरा चाहिँ भनौँ इसाईहरूले चाहिँ थाहा पाएको कारणले गर्दाखेरि इसाईहरू कहिले पनि डगमगाउँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि विवेक चूडामणिले भनेको ईश्वरीय आत्मा र मानवीय आत्माको संलग्न भनेको कुरा चाहिँ आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि पनि मात्रै त्यो मिलन हुन सक्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि उद्धार, मुक्ति र पाप क्षमा चाहने व्यक्तिको निम्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तर आफ्नो धर्म बचाउने र मेरै धर्म ठुलो हो भन्ने व्यक्तिको निम्ति चाहिँ आफ्नो आफ्नो सोच विचार हुन्छ। म यति नै भन्न चाहन्छु। प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।